स्पेसली रेप भिक्टिम्सहरू भयो मुम्बईमा चाहिँ, यहाँ त त्यस्तो छैन।
हजुर हजुर
मुम्बईमा चाहिँ बेसी नै त्यो एसिड एट्याक भएकोहरू हुन्छ है।
उम्,
अन्त यो उयो के भन्छ रेप भिक्टिम्सहरू हुनुहुन्छ उहाँ चाहिँ, उहाँहरूको एकजना खुट्टै छैन तर पनि त्यो ट्याटु स्पेसलिस्ट हुनुहुन्छ, उहाँहरूलाई हामी ल्याउँदैछौँ यहाँनिर।
हजुर।
अच्छा अच्छा अच्छा।
गोर्खे बजारमा राख्नुहुन्छ?
हजुर, उहाँ मुम्बईबाटै आएर आउनुहुन्छ, खुट्टै छैन तर हातले यस्तो राम्रो ट्याटु बनाउनुहुन्छ क्या।
Anuma society for the girl child भनेर भनिएको छ है।
हजुर
अच्छा, यहाँनिर के के राख्नु भएको छ है चाइल्डहरूको लागि, गर्लहरूको लागि?
हजुर, गर्लहरूको लागि चाइल्डहरूको लागि चाहिँ होइन, तर यहाँबाट हामीले बिक्री गरेर कुनै पनि प्रडक्ट बिक्री गरेर चाहिँ 25% चाहिँ यो गर्ल चाइल्डको एजुकेसनको लागि हो।
अच्छा अच्छा अच्छा।
अन्त यो जति पनि सामानहरू बनाएको छ नि, जति पनि त सबै टोटल त होइन, कतिवटा चाहिँ ह्यान्डमेड्सहरू छ, त्यो चाहिँ हाम्रो डिप्राइभ वुमन्सहरूले बनाएको हो।
ए, कति राम्रो। हजुर हजुर। उहुँ।
जो पीडित महिलाहरू हुन्छ नि, जस्तै यो ब्याग भयो है, यो कफ्तानहरू छ, योहरू चाहिँ हाम्रो लेडिजहरूले बनाएको हो।
अच्छा अच्छा। उहुँ, हजुर हजुर हजुर। उहुँ।
डिप्राइड पनि अलिकति अलिक वृत्तान्त बताइदिनुहोस् न
डिप्राइभ, हजुर,
अँ।
है।
डिप्राइभ वुमन्स भन्दाखेरि चाहिँ बुढाले छोडेको या रेप भिक्टिम्स भयो, घरबाट हेला होचो भएकोहरू हुन्छ नि, उहाँहरूले आफै बनाउनुहुन्छ।
उहुँ।
त्यो अफिस चाहिँ हाम्रो सुभाषपल्लीमै छ, हाम्रै मसिनहरू छ, हाम्रोमै आएर बनाउनुहुन्छ र उनीहरूको त्यहीँबाट डेली रोजीरोटी चल्छ भनौँ न। त्यो सामान ल्याएर हामी बिक्री गरेर चाहिँ 25% चाहिँ गर्ल चाइल्डलाई जान्छ। यो चाहिँ
तपाईँहरू पीडित पनि हुनुहुन्छ है र होइन तपाईँको संस्था र पनि यो यहाँबाट नाफा भएको पैसाले नानीहरूलाई पनि बाँड्नु हुँदैछ है।
हामी पीडित होइन, हामीसँग पीडितहरू हजुर हजुर, हामीले होइन, उहाँहरूकोबाट चाहिँ सामान उठाउँछौँ, जो पीडित उहाँहरू डिप्राइभ वुमन्सहरू छ नि, उहाँहरूकोबाट चाहिँ सामान उहाँहरूले बनाउनुहुन्छ, मटेरियल्स हामी दिन्छौँ।
ए हजुर हजुर, हौ त्यसरी बताइदिनुहोस् न।
हजुर, मटेरियल्स हामीले दिन्छौँ र उहाँहरूले स्टिच गर्नुहुन्छ। यो ब्लाउज भयो होइन, यहाँ टोट ब्याग्सहरू छ, यो ब्यागहरू छ नि, योहरू भयो, यो कफ्तानहरू भयो, यो सबै हो।
हजुर। अच्छा। यो सबै है।
हजुर, त्यसबाट जति पनि यहाँ बिक्री गर्छ, यहाँ मात्रै होइन, हाम्रो उयसमा इन्स्टाग्राम छ, अरू अरू जग्गा पनि जान्छ, त्यहाँबाट 25% चाहिँ गर्ल चाइल्डको लागि जान्छ। त्यो चाहिँ गर्ल चाइल्ड भन्दा चाहिँ हामीले अन्डर 14 चाहिँ गर्दैछौँ अहिले चाहिँ, त्योभन्दा बेसी गरेको छैनौँ।
कस्तो नानीहरूलाई चाहिँ हजुरहरूले दिनुहुन्छ?
अन्डर 14 चाहिँ एजुकेसनलाई विशेष चाहिँ हेर्छौँ।
विशेष।
अलग गर्नुहुँदैछ है।
हजुर हजुर, अन्त
हजुरहरूको त एउटा संस्था हो नि है, संस्था हो, सोसाइटी।
संस्था हो, हजुर, सोसाइटी हो। हजुर हजुर,
र हजुरहरूको संस्था खोलेको चाहिँ कति महिना भयो या कति साल भयो?
यहाँ मात्रै चलाएको 5 इयर्स जस्तो भयो। 12 इयर्सदेखि अगाडिदेखि चाहिँ मुम्बईमै छ, मुम्बईमै चलिरहेछ। यो चाहिँ सेकेन्ड ब्रान्च हो, यो हाम्रो चाहिँ
सिलगढीमा।
सिलगढीमा सेकेन्ड ब्रान्च।
सिलगढीमा चाहिँ सेकेन्ड ब्रान्च हो। फर्स्ट ब्रान्च चाहिँ हाम्रो मुम्बईमा हो, मुम्बई अन्धेरी इस्टमा।
र यो हजुर डिप्राइभ फ्यामिली भन्नुभयो नि है, र
हजुर, डिप्राइभ वुमन्सहरूले बनाएर ल्याउनुहुन्छ र हामी अब हामीले उहाँहरूलाई उयो गरेर बेचिदिन्छौँ, मार्केटिङ गरिदिन्छौँ।
मार्केट दिनुहुन्छ?
हाम्रो एनजिओसँगै रिलेटेड हो उहाँ महिलाहरू पनि सबै, त्यहाँबाट प्रफिट भएकोले चाहिँ नानीहरूको गर्ल चाइल्ड, सबै चाइल्ड होइन, गर्ल चाइल्डलाई चाहिँ हेर्छौँ। गोर्खा हाट छोडेर चाहिँ हाम्रो इन्स्टाग्राम पेज छ, यो अनुमा सोसाइटीमै पेज छ, त्यसमा गर्छौँ र हाम्रो बल्कमा जान्छ। जस्तै 100वटा ब्याग चाहियो, 60वटा यो के भन्छ ब्लाउज चाहियो भनेर धेरैजनाले बिजनेस गर्नु लानुहुन्छ। र यो चाहिँ एउटा हामीले अझै राम्रो प्लेटफर्म पाइरहेको छौँ कि हप्तामा एक दिन भए पनि आएर बेचेर कसैको लागि आफ्नै लागि पनि गर्नु मिल्दैछ।
अच्छा। कता कतातिर बिक्री गर्नुहुन्छ, एक्सपोर्ट गर्नुहुन्छ?
यो अब इन्स्टाग्राममा त बेङ्गलोरहरू पनि गएको छ, दिल्ली गएको छ, विशेष गरी काठमाडौँहरू धेरै मन पराउनुहुन्छ।
अच्छा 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 अच्छा।
यो प्लेन यो टोट ब्याग्सहरू छ नि, यो प्लेन यसरी लानुहुन्छ र उहाँहरूले त्यो डिजाइन गरेर ल्याएर आउनुहुन्छ।
हजुर हजुर हजुर।
यो हजुर, यो हाम्रो नानीहरूले गरेको हो।
एकपल्ट यो देखाइदिनु न यहाँ।
यसमा पनि अझ यो प्लेनै लान्छ, हाम्रोमा चाहिँ बल्क लान्छ, त्यहाँदेखि उहाँहरूले आफै बनाएर ल्याउनुहुन्छ।
ए अच्छा।
यो त कस्टमाइज पनि हुन्छ।
ए यो चाहिँ जति पनि बनिँदैछ, जति पनि ब्यागहरू छ है, हामीले यो फ्रेममा देखाइरहेको छौँ, यो सबै नानीले बनाएको हो।
हजुर, योहरू चाहिँ हजुर हाम्रो नानीहरूले बनाएको हो योहरू चाहिँ। र उहाँ अरूहरू अर्डर जसले गर्नुहुन्छ उहाँहरूले चाहिँ 100 पिस 50 पिस अब कति कति लगेर आफै डिजाइन पनि गरेर उहाँहरूले आफ्नो राखेर गर्नुहुन्छ।
अँ।
र तपाईँहरूको संस्था हो नि है,
कसरी?
हजुर,
संस्थासँग कतिजना मेम्बरहरू तपाईँहरूले जोडिनु भएको
हामी मेन एक्टिभ मेम्बर चाहिँ 25 जस्तो छौँ, एक्टिभ मेम्बर 25 जस्तो छ। अन्त मेम्बर्सहरू छ अझै इन टोटल गर्दा 60हरू छ।
अच्छा अच्छा अच्छा।
हो?
हजुर,
ए।
यो सिलगढीमा मात्रै?
सिलगढीमा मात्रै, मुम्बईसँगै जोड्दा त 200 अबभै होला।
ए मुम्बईसँगै जोडेर चाहिँ
हजुर, स्पेसली रेप भिक्टिम्सहरू भयो मुम्बईमा चाहिँ, यहाँ त त्यस्तो छैन।
भन्नुहुँदैछ है। हजुर,
मुम्बईमा चाहिँ बेसी नै त्यो एसिड एट्याक भएकोहरू हुन्छ है। अन्त यो उयो के भन्छ रेप भिक्टिम्सहरू हुनुहुन्छ उहाँ चाहिँ, उहाँहरूको एकजना खुट्टै छैन तर पनि त्यो ट्याटु स्पेसलिस्ट हुनुहुन्छ, उहाँहरूलाई हामी ल्याउँदैछौँ यहाँनिर।
अच्छा अच्छा अच्छा।
गोर्खे बजारमा राख्नुहुन्छ?
हजुर, उहाँ मुम्बईबाटै आएर आउनुहुन्छ, खुट्टै छैन तर हातले यस्तो राम्रो ट्याटु बनाउनुहुन्छ क्या। हेरौँ, अरू कसैलाई इन्सपायर गर्नु त हो, केही नहुँदा पनि गर्नु सकिँदो रहेछ भन्ने है।
अच्छा, के के?